कि उता। एक महिना अगाडि बुवा आमा आउनुभयो। डाँडा काँडा र समुद्रहरूमा रमाउने अनुक्रमसँगै पातालवासी कृष्णजी र शिवजीको थलोमा पुर्याउनु भयो। एक महिना अगाडि बुवा आमा आउनुभयो। डाँडा काँडा र समुद्रहरूमा रमाउने अनुक्रमसँगै पातालवासी शिवजी र कृष्णजीको थलोमा पुर्याउनु भयो। घर गाउँको चिउरा र गुन्द्रुकको स्वादसँगै इलामको चियाको सुगन्ध सम्झाउनु भयो। समयको फराक फुरुक सकिने लाग्दा घर फर्कने गुन्टा कस्तै बुवाले सुस्तारी सोध्नुभयो। समयको फराक फुरुक सकिने लाग्दा घर फर्कने गुन्टा कस्तै बुवाले सुस्तारी सोध्नुभयो, छोरा त यता बस्छस् कि उता? खुसी तेरो, रोजाइ पनि तेरो। खुसी तेरो, रोजाइ पनि तेरो, उताको माटो वा यताको पिठो। होचा अग्ला बन्धु बान्धवहरू अथवा एक्लोपन। खुसी तेरो, रोजाइ पनि तेरो, उताको माटो वा यताको पिठो। होचा अग्ला बन्धु बान्धवहरू अथवा एक्लोपन। जे मन लाग्छ रोज, तर मलाई भन्। खुसी तेरो, रोजाइ पनि तेरो, उताको माटो यताको पिठो। होचा अग्ला बन्धु बान्धवहरू अथवा एक्लोपन। जे मन लाग्छ रोज, तर मलाई भन्, त यता बस्छस् कि उता। धेरै हौसिनु पनि छैन, बहकिनु पनि छैन। धेरै हौसिनु पनि छैन, बहकिनु पनि छैन, जे रोज्नु छ रोज। जिस्काइरहने सपनाहरू अथवा अनिदा रातहरू। भूगोल लवजहरूको फरकपन वा रङहरूको विभेद। घर नजिकको महँगो अस्पताल अथवा टाढाको सुपथ स्वास्थ्य बिमा। धेरै हौसिनु पनि छैन, बहकिनु पनि छैन, जे रोज्नु छ रोज, जिस्काइरहने सपनाहरू वा अनिदा रातहरू। घर नजिकको महँगो अस्पताल वा टाढाको सुपथ स्वास्थ्य बिमा। त केमा खुसी हुन्छस् त्यो भन्। आजको उमेर रोज्छस् कि भोलिको पेन्सन? छोरा त यता बस्छस् कि उता? सुख नसोधौँ होला, तर सन्तुष्टि सोध्छु। पसिना नसोधौँ होला, तर तृप्ति सोध्छु। सुख नसोधौँ होला, तर सन्तुष्टि सोध्छु। पसिना नसोधौँ होला, तर तृप्ति सोध्छु। आज त आज नै भयो, भोलि सोध्छु। त कता, यता कि उता? हस्, धन्यवाद।